OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। गाउँमा खतरनाक भाइरस भित्रिएको हुनाले सबै गाउँवासीहरूमा सचेत रहनलाई आग्रह गरिन्छ। आफ्नो ख्याल गर्नुहोस्, भाइरसको सङ्क्रमणबाट बच्नुहोस्।
काका, ए काका, गाउँमा त एकदमै खतरनाक भाइरस भित्रिएको छ अरे। कसैसँग हात मिलाउनु पनि हुन्न रे, मास्क लगाएर जोगिएर मात्रै हिँड्नुपर्छ अरे।
मेरी आमै नि, हो र? त्यस्तो भाइरस पो भित्रियो रे?
हो नि, पहिले एउटा भाइरसले गाउँ नै सखा पारिसकेको थियो, फेरि अर्को भाइरस भित्रिएछ।
होइन, के भन्छ यो डाम्नु? पहिला चाहिँ कुन भाइरस थियो र यो गाउँमा?
पाँडे भाइरस।
भाइरस।
ए बाउ, गाउँमा त भाइरस भित्रियो अरे नि त।
ए है, ए है, भाइरस भित्र कि भाइरस भित्र? भित्रिँदैन नि त, के भयो?
के भन्छ नि बाउ, डेन्जरै भाइरस भित्रेको छ अरे। सिरियस कुरामा त नजिस्किनु नि। जस्ट स्लो मोसनमा भन्नुपर्दा त्यहाँ कसैसँग हात सात मिलाउने, अँगालो मारेर हिँड्ने होइन नि। कतै हिँडिहाल्नु पऱ्यो भने पनि मास्क लाएर हिँड्नु। भाइरस सर्यो भने निको हुन गाह्रो छ।
हस्।
राम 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 राम, के सुन्नु पर्यो यो बुढेसकालमा? ज्यान लाने भए कि क्या हो? कति थरी जिमराजहरू देखा परेका, ढुक्कसँग बाँच्न नि नदिने भए। कुन भाइरस हो यो फेरि?
ल, मास्क पनि लाइयो। यति भएपछि त्यो भाइरस डाम्नु कहाँबाट छिर्दो रहेछ लु हेरौँ त। अब यो हात पनि मिलाउनु हुँदैन, होइन त?
हो। पाँडेजी, कता हिँडेको? के छ हालखबर? हात मिलाउन।
हात सात मिलाउन मिल्दैन। गाउँमा त एकदमै डेन्जर भाइरस छिरेको छ रे। हात मिलाउँदा, अँगालो मार्दा त्यो भाइरस सर्छ रे। त्यही भएर ए ल मिला हात। हात मिलाउने नयाँ तरिका।
मिलान हात।
ए हो, ल ल।
आमा बाबु साङ्लो भएर के छ?
आपे के हातपात गर्न खोजे मलाई?
ए आमा हो, गाउँमा भाइरस छिरेछ, हात मिलाउनु हुन्न भनेर खुट्टा दिएको, के गरे?
कुरो त्यस्तो रहेछ नि त। अनि त्यो गाउँमा भाइरस छिरेको कुरा त मलाई पनि थाहा छ नि त। लुले खुट्टा।
खोपीका बाउ होइन भने यो आबुई हो रहेछ। के जात्रा गरेर हिँडे खोपीका बाउ यो?
ए है, गाउँमा डेन्जर भाइरस छिरेको छ अरे। के त भन्दाखेरि आखिरमा हो नि त, त्यही भएर सुरक्षा अप्नाएको, भाइरसबाट बच्नु परेन।
गजबकै उपाय लगाएछ त। लु आइज गला मिलाम।
होइन के को गला मिलाउनु, अँगालो पनि मार्नु हुँदैन अरे। लु आइज, बरु ढाड मिलाऊ।
आइज भने आइज। भाइरस।
होइन, यो डेन्जरै भाइरस गाउँलाई नै पुरै उखरपातै पार्ने, सत्यानाशै पार्ने भनेपछि कुन चाहिँ भाइरस रहेछ यो? ए जयन्ते, हाम्रो गाउँमा भाइरस सार्न आउने यही डाम्नो हो कि के हो?
हजुर।
अनुहार हेर्दा पनि चाइनिज चाइनिज जस्तो छ त। त्यो चाइनामा करेला भाइरस फैलिएको छ भने होइन, त्यही भाइरस सार्नलाई यो हाम्रो गाउँमा आएको हुन सक्छ। अब यो चाइनिज डाम्नुले हाम्रो गाउँ सत्यानाशै बनाउने भयो। यसलाई जति सक्दो चाँडो पक्राउ गरिहाल्नुपर्छ।
यो गाउँका सबै नाकाहरूमा कडाइ गर्नुहोस् ताकि सङ्क्रमित व्यक्तिहरू गाउँमा प्रवेश गर्न नपाउन्। एकदम स्ट्रिक्ट चेकजाँच गर्नु, बुझ्यौ? होइन के हो, किन हडबडाउँदै आउनुभएको तपाईँहरू?
इन्सपेक्टर साहब, लिसन है लिसन, गाउँमा त चाइनिज चाइनिज अनुहार परेको मान्छे आएको रहेछ, हाच्छिउँ पनि गर्दैछ, खोक्दै पनि छ। त्यसले त भाइरस सल्काउला जस्तो लाग्यो, त्यसलाई पक्राउ गरिहाल्नु पर्यो।
हो र? डेन्जर खालको भाइरस होला, कसरी पक्रिने होला अब?
सर, गाउँमा भाइरस छिराउने यही हो, यसलाई छिटोभन्दा छिटो समातिहाल्नु पर्यो।
ओहो हजुर पो, नमस्ते हजुर। यो फटाले त चाइनाबाट आएको एउटा चाइनिज अनुहार परेको, हाच्छिउँ पनि गर्दैछ, खोक्दैछ पनि, यहाँ त डेन्जर भाइरस सार्ला जस्तो छ भनेर जाल हान्यो, हजुर पो पर्नु भएछ। सरी ल।
ए त्यस्तो त म कहाँ हो र, रुगा मर्गी चाहिँ लागेछ, डाक्टरलाई सोधेर औषधि चाहिँ खाइरहेछु। वास्तवमा म भाइरस चाहिँ सार्नै आएको हो, डराउनु पर्दैन। यो तपाईँहरूले सोचे जस्तो डेन्जर भाइरस होइन, यो सबैलाई मनोरञ्जन दिने सेन्टी भाइरस। हजुरहरूले कुरा गर्नु खोज्नु भएको चाहिँ त्यो कोरोना भाइरस होला, त्यो फैल्यो भने चाहिँ देशै सिद्ध्याउँछ। तर यो सेन्टी भाइरस फैल्यो भने चाहिँ देशलाई बहुत फाइदा गर्छ। यो भाइरस त हरेक नेपालीले लाग्नुपर्ने हो। यो सेन्टी भाइरस लागेपछि त देश बनाऊ बनाऊ, समाजमा केही गरौँ गरौँ, एकदमै सकारात्मक ऊर्जा पो दिन्छ त। त्यस्तो भाइरस हो यो।
हो र? अनि बाबु, यो सेन्टी भाइरस चाहिँ हात मिलाउँदाखेरि सर्छ कि सर्दैन?
अब यो त हात मिलाएर जति फैलायो त्यति राम्रो। यो भाइरस सार्न चाहिँ एक नेपालीले अर्को नेपालीको हात, एकले अर्को, एकले अर्को, एकले अर्को गर्दै पुरै देशैभरि फैलाउनुपर्छ।
यही भाइरस सार्नु आएको म यो गाउँमा।
भनेपछि सेन्टी भाइरस सार्न आएको। ल अब हात मिलाउँदा सेन्टी भाइरस धेरै फैलिन्छ अरे, सुरु गरिहालौँ। ल ल त बाबु, हात मिलाएर सेन्टी भाइरस सार्ने हो होइन त?
हस्, हो।
सक्किगोनि। सक्किगोनि।
भनेपछि फिल्म खेल्ने हिरो बाबु हाम्रा गाउँमा भाइरस फैलाउन आउनुभएको होइन त?
हजुर हजुर, म भाइरस फैलाउनु आएको। यो गाउँमा मात्र होइन, सारा नेपालीमा भाइरस फैलाउने हाम्रो लक्ष्य छ।
अनि यो भाइरसको उत्पत्ति चाहिँ कहाँबाट भएको हो नि हजुर?
यो भाइरसको उत्पत्ति चाहिँ धुर्मुस सुन्तलीबाट भएको र अर्को कुरा, यो भाइरस फैलाउनुको लागि चाहिँ धुर्मुसी पनि आउँदैन हुन्छ।
सबैजनालाई नमस्कार है। ओहो नमस्ते, धन्यवाद। म पनि भाइरस फैलाउन आएको तपाईँहरूको गाउँमा। एक दुई दिन म यतै बस्छु।
एक दुई दिनै पो बस्ने। धुर्मुस बाबु, तपाईँ त मेरो घरमा बस्नुपर्छ।
ए धतुरे, लिसन है लिसन, धुर्मुस जतिको मान्छे हाम्रा गाउँमा आउँदाखेरि नि मेरा कटेजमा बस्ने
हुँदैन हुँदैन, मेरा घरमा बस्नुपर्छ।
तैँले भनेर हुन्छ, धुर्मुस मेरा घरमा बस्छ।
तैँले भनेर हुन्छ, मेरा घरमा बस्नुहुन्छ।
तपाईँहरू झगडा नगर्नुहोस् त,
पाहुनाको अगाडि
मेरा घरमा बस्छ।
मेरा घरमा बस्नुहुन्छ।
ए झगडा नगर्नु न, झगडा नगर्नु। तपाईँहरू यसरी यो झगडा विवाद नगर्नुहोस्, समाजमा मिलेर बस्नुपर्छ। म यसो गर्छु, तपाईँहरूको गाउँमा सबैभन्दा गरिब को हुनुहुन्छ म त्यसैको घरमा बस्छु।
ए निर्विकल्प नि विवादै छैन नि। धुर्मुस बाबु, म यो गाउँको मात्रै होइन, यो विश्वकै कलिएको गरिब हो ल। लिस्टमा हेर्ने हो भने एक नम्बरमै पर्छु होला म। देख्यौ जाम्ना हो, म किन गरिब भएको रहेछु? मलाई धनी हुन मनै छैन। यस्ता यस्ता मान्छे पाहुना राख्न पाइन्छ। अनि धुर्मुस बाबु लागिहालौँ न, किन बसिरहने यहाँ, लागिहालौँ न, जाम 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 लागिहालौँ।
मलाई हाब्रे माउरी लिएर गएर के भयो त, रानो त छोडेर गइगयो नि। हजुर हिरो बाबु चाहिँ मेरै घरमा बसिदिनु पर्यो।
ल धुर्मुस बाबु, यो गरिबको छाप्रो यही हो। हजुरलाई पानी सुल्टीको कटेजमा हार्दिक स्वागत छ। जयन्ती, अब आज धुर्मुस बाबु जस्तो मान्छे यो गरिबको प्राङ्गणमा आउनु भएको छ। तातो चिसो के खानुहुन्छ, केही कुराको कमी नहोस् नि उहाँलाई। फेरि म चाहिँ अब धुर्मुस सरलाई अन्य म्यानेजमेन्ट गर्नतिर लागेँ है त। ल सर,
ए पाडे, ए ए ए ए सुन, गाउँमा धुर्मुस सर आउनु भएको छ अरे, अनि तेरैमा बस्नु भएको छ अरे, के त भन्दाखेरि आखिरमा हो नि। लौ न, मलाई पनि तेरो नजिकको साथी भनेर फोटो खिच्ने गफ गर्ने वातावरण मिलाइदिएन।
नाउँ के होला?
ए है ए है, होइन मलाई चिनिनस्? म खुपीका बाउ।
खुपीका बाउ, घर कता?
त्यही तल त हो नि, त मेरो छिमेकी होइनस्?
खै आजसम्म यस्तो अनुहार भएको मेरो छिमेकी कोही छ जस्तो त लाग्दैन मलाई। फेरि मेरामा आउने पाहुना भनेका यस्ता चानचुने झिना मसिना खानदानको कहाँ हुन्छन् र? यस्ता ताइन टुइका जो पाए त्यहीलाई मैले चिन्ने कुरो पनि त भएन नि, होइन?
ए है ए है, होइन धुर्मुस सर उसकोमा बस्यो भनेर मलाई नै पो चिन्न छोडे। होइन भुइँमा खुट्टै पो छैन यो बानको।
उता जाए।
ए साउजी, ल त मारी एक गिलास दुधको चिया खाउँ त।
हस्।
हेलो।
ए जोइन्टे, के छ मेरो भतिजो केटोको?
ठिक छ नि काका, बसिरहेछु।
तँ जाम्नुलाई भने होइन, मैले त मेरो आफ्नै भतिजो धुर्मुसेलाई भनेको। धुर्मुस त मेरो आफ्नै भतिजो हो नि त। अब केही दुःख पर्यो पीडा भयो भनेदेखि काका सम्झेर आउँछ। अहिले पनि काका सम्झेर आइरहेछ। फेरि त्यो धुर्मुसे काका कता गए के गरे भनेर आत्तिएला। काका यतै चिया पसलतिरै छन् भन है धुर्मुसलाई।
हस्।
ल ल ल ल।
ए बाजे, बाजे सुन्नु न, हजुरको घरमा धुर्मुसे आएर बस्या?
बस्छ नि त, अब भतिजो केटो हो, आउँछ बस्छ खान्छ सुत्छ। दुःख पिर खुसी जे परे पनि त्यो धुर्मुसे आउने भनेको मै कहाँ हो। नआओस् पनि कसरी, बिचरोलाई सानै मुठीभरिकै हुँदादेखि मैले हुर्काएको।
लौ न बाजे, म त उहाँको एकदमै ठुलो फ्यान हो। समाजमा राम्रो काम पनि गरिराख्नु भएको छ उहाँले। उहाँसँग मेरो एउटा फोटो तपाईँले जसरी भए पनि खिचाइदिनु पर्यो।
हे गाइज लिसन है लिसन, मेरो भतिजो धुर्मुसेले कहाँ जो पाए त्यहीसँग फोटो खिच्छ त भने अलिकति सुहाउँदो हुँदो कुरो पो गर्नुपर्छ त। ए
बाजे, बरु तपाईँलाई म 1000-1500 रुपियाँ दिन्छु क्या, उहाँसँग मेरो एउटा फोटो चाहिँ जसरी भए पनि खिचाइदिनु न प्लिज।
धुर्मुस सर, हजुरले त्यो टिभीमा आउने खड्काजी बनेर एकचोटि बोलिदिनु भए नि हुन्थ्यो नि।
ए म त टिभीमा आउने खड्काजी बनेर बोल्नु पर्यो होइन?
हजुर।
हजुरले मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
के छ ए केटा खबर तेरो? फेरि काका कता गए के गरिराखेका छन् भनेर टेन्सन लिइराखेका थिइस् होला। म यतै छु है बाबु। फेरि यो काका भएन भनेदेखि एकैछिनमा न्यास्रिहाल्छ। बच्चामा पनि उहाँ सन्यासी खोलामा पौडी खेल्दाखेरि पानीमा डुबेर पानी खाएर झन्डै मरेको थियो नि यो। यो जन्मिँदा त झन् परालको ट्यान्द्रो जस्तो जन्मेको। ल 1500को नोट बोकेर काठमाडौँ आएदेखि दुनोट फुले जसरी फुलिराखेको छ अहिले। अब फेरि मैले भनिसकेपछि यो धुर्मुसे भतिजोले मेरो कुरो हार्नै सक्दैन। तैँले फोटो खिच्ने भने होइन? ल ल ल एउटा फोटो खिचिहालेँ, ल आइज त। रहर गर्छन् के यी मुलाहरू फोटो खिच्नलाई? यिनीहरूलाई त चिज हुन्छ नि त, होइन त बाबु? धुर्मुस बाबु, अब मलाई पाप नलागोस्, मैले डिस्टर्ब गरे जस्तो पनि नलिदिनु होला। ए जोइन्टी, ए धुर्मुस बाबुलाई तातो चिसो के कसो खानुहुन्छ सबै कुरो व्यवस्था गर है। म्यानेजमेन्ट, म आइहाल्छु बाबु।
गाउँमा अब नेपालकै सुपर स्टार हिरो आएको, मेरो पनि बिहे नहुनु होइन। यो जुरेकै छ कि क्या हो मलाई ठुलै मान्छे। यस्तो कपडाले चाहिँ अलि भएन, अलि चिटिक्क परेर हिँड्नु पर्ला। होइन त्यो रक्षाले कपडा कहाँ राखी होला?
आहा, गजब गाउँ रहेछ, पुरै फ्रेस बनाउने। नानीहरू पनि गजब गजबको छन् कि यो गाउँमा। यस्तोले त फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पनि पठाउँदैन, फ्यान भएर मेसेज पनि पठाउँदैन। सङ्गत गर्नु पर्ला जस्तो छ।
ए बा, दयाहाङ राई होइन भने म मलाई देखेर फर्केको कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि।
राम्रै नानीहरू पनि रहेछ नि त यो गाउँमा।
ओ my God, दया दाइ होइन? म त तपाईँको एकदमै ठुलो फ्यान। I love you.
के आइलाग्यो यो?
जो स्लो मोसनमा भन्नुपर्दा यत्रो भ्यालेन्टाइन उत्सव चलिरहेछ, मैले भने आफ्नो गर्लफ्रेन्डलाई एउटा फुल समेत दिएको छैन। कस्तो बोयफ्रेन्ड भने म। अब टक्क लाएर यो फुल सिर्जनालाई दिने हो, भ्यालेन्टाइन मनाउने।
पिरतीमा पल्केर
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दान दानी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
सिर्जना,
हजुर भन्नु न, के हुनु नि, यस्तै हो।
के हो यो?
के थियो मसँग? बरु तपाईँ चाहिँ को?
लौ म को हो? म कक्रोच, तिम्रो बोयफ्रेन्ड। हिरो भेटेपछि बोयफ्रेन्ड बिर्सिदिने?
बोयफ्रेन्ड अरे? हेर्नु न कस्तो ननसेन्स। यसलाई त म चिन्दा पनि चिन्दिनँ, न यसको बोयफ्रेन्ड हुने कुनै थोपडा छ। जाउँ हामी उता गएर टिकटक बनाऊ।
उतै गयो क्या हो?
है लोदर नबोल त बुढा।
दिउँ न हौ दाइ, गइसक्नु भयो त।
के दिनु, त्यसैले लागेको छ त।
साङ्लो बर, म त यसको यति ठुलो फ्यान हो नि, झन् यसको केटी पटाउने कला स्टाइलको त म झन् ठुलो फ्यान हो।
आइन्दा यो मान्छेको भिडियो हेरेको र तारिफ गरेको सुने भने नि त आफै पनि बाँच्दैनस् फेरि।
ठिक छ, यत्तिकै मुस्ताङ पुगिन्छ।
अनि ज्वाइँ साहब धेरै दिनपछि पो आउनुभयो त। अनि के छ घरतिर खबर? भान्जी आरामै छिन्?
आरामै छिन्, भगवान्को कृपाले अहिलेसम्म आरामै।
ए होइ ए होइ होइन झगडे त आइपुगि छैन? लो यता आइज त, ल उहाँलाई हेर त, चिनिस्?
खै किन यस्तो लाग्यो?
उहाँ चाहिँ दयाङ तिमसिना, तेरो फुपूको नातिने ज्वाइँ, तेरो पनि त भिनाजु पर्नुहुन्छ नि। नमस्ते गरेर पर्दैन? नमस्ते गर।
ए होला, मेरो फुपूको नातिनी ज्वाइँ पनि होला, मेरो आफ्नै भिनाजु पनि होला, तर उहाँको नाम चाहिँ भएन दयाहाङ। आज उहाँ यही घरमा बस्ने हो भनेदेखि उहाँको नाम चेन्ज गर्नु भन्नु होइन भने दयाहाङजी बाटो लाग्दा हुन्छ।
बल्ल बल्ल घरमा आएका पाहुनालाई जथाभावी बोलेको छ, के मनमा आयो त्यही भनिरहेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, तँ चाहिँ यो घरमा बस्नु पर्दैन, बाटो लागिहाल्छ। ल ल, यति राम्रो नाम छ दयाहाङ तिमसिना, चेन्ज गर्नु अरे। ठिक्क बसौँ बसौँ हजुर।
दयाहाङजी, बाउले मलाई कुटे भन्दैमा तपाईँ मक्ख परेर नबस्नुहोस्, यो घर मेरो पनि हो नि फेरि। भरे भेटौँला।
लु है, सालो अलि भङ्गा जस्तो लाग्यो, नाम चेन्ज गरी गरी यहाँ पाहुना लाग्नु चाहिँ छैन। म चाहिँ लागेँ।
ए ए ए ज्वाइँ साहब लो न ल।
हजुरले एकचोटि मुस्कान पासा बनेर बोलिदिँदा त केही नबिग्रिने हो।
का मैले मुस्कान पासा बनेर बोल्नु पर्ने?
हजुर।
मुढा हाँसेर मर्ने भयो।
जिब्रो।
धुर्मुस सर नमस्कार।
नमस्ते।
म त हजुरको ठुलो फ्यान हुँ। हजुर बस्नुभएको यो कटेज चाहिँ मेरो परम मित्र पाँडेको हो। मुलाई पाँडेजीले जा गएर भेट भनेर पठाएको, त्यही भएर म भेट्न आएको। हजुर त बनाउने मान्छे, मेरो पनि एउटा बनाइदिनु पर्यो।
भन्नुहोस् न, के बनाउनु पर्यो तपाईँको चाहिँ?
दुई दिनदेखि यो कुकरले सिटी हानेन, यो कुकर बनाइदिनु पर्यो।
तपाईँले गलत बुझ्नुभयो जस्तो छ। म कहाँ यो कुकर बनाउने मान्छे हो त? म त गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्ने अभियन्ता मात्रै हो।
धुर्मुस सर नमस्कार।
नमस्ते।
तपाईँ उहाँको घरमा बस्नुहुन्छ भनेर पाँडेजीले भेट्न पठाउनु भएको नि मलाई। हजुरलाई भेट्न त कति गाह्रो, बल्ल तल्ल पाँडेजीलाई 3000 तिरेर हजुरलाई भेट्ने समय मिलाएको मैले। लौ न हजुर, हजुरले अब एउटा चाहिँ बनाइदिनै पर्ने भयो।
तपाईँको चाहिँ के बनाउनु पर्ने भयो फेरि?
हेर्नुहोस् न, बिहे गरेको यत्तिका समय भइसक्यो, कुनै सन्तान नै भएन। एउटा छोरो जसरी पनि बनाउनै पर्नेछ। लौ न, हजुरले बनाइदिनै पर्यो।
मुढा हाँसेरै मर्ने भयो। धुर्मुसेलाई सन्तान जन्माइदियो भन्छ।
जब जब त्यो धुर्मुसेलाई सङ्कट आइपर्छ नि बलराम, तब तब काकाकोमा कुदेर आइहाल्छ। म चाहिँ धुर्मुसको काका। अहिले पनि त्यसलाई कुन्नी के जाति टेन्सनले यहाँ हिर्काएको छ, त्यही भएर मसँग राय सल्लाह माग्न भनेर आइरहेछ। अहिले मेरो घरमा बसेको छ नि धुर्मुसे।
ओहो लौ न बाजे, म त धुर्मुस दाईको ठुलो फ्यान हो, एकचोटि भेट्नु पर्यो।
कहाँबाट भेट्न मिल्नु, मिल्दै मिल्दैन नि। धुर्मुसेलाई त्यत्तिकै भेट्न मिल्छ? सम्भावनै देख्दिनँ म त।
त्यसो नभन्नु न बाजे, बरु हजुरलाई पाकेट खर्च 1000 रुपियाँ दिउँ न म।
लु भो, जाबो 1000 रुपियाँ पैसाले धुर्मुस जस्तो मान्छेले तँ डुक्कुलाई भेट्छ?
ल ल, त्यसो भए 2000 दिन्छु।
हो र भने। ए जोइते, खोइ त कता गयो धुर्मुसे?
खै कता जानुभयो? यो ठाउँ मन परेन, यहाँ त अब नबस्ने भनेर हिँड्नुभयो।
के भन्छ यो जाम्नु? कहाँ मऱ्यो त्यो धुर्मुसे?
हेर्नुहोस् खुप्रीका बुवा, हजुर, एकजना महिलालाई तपाईँ त बनाउने मान्छे, मेरो सन्तान भएन, बच्चा बनाइदिनु पर्यो, गएर भन्नु भनेर पठाएछ। अर्को एकजना बुढालाई चाहिँ कुकरको सिटी बिग्रियो, सिटी बनाउनु उसले बनाइदिन्छ भनेर पठाएछ। कतिसम्मको फटा मान्छे त त्यो, हदैसम्म गर्नु त भएन नि मलाई।
त्यही त बाबु धुर्मुस, ए भतिजो, तँ कहाँ यस्ता जिमराजको घरमा आएर बस्छ भन्छ? तँलाई सुरक्षाको दृष्टिकोणले गाह्रो छ, कतै पनि नहिँड भनेर भन्या होइन मैले? ल रे, बच्चामा यो जस्तो थियो अहिले पनि त्यस्तै छ। ल त्यो फोटो खिच्ने भने होइन। ल बसिहाल्छ, एउटा क्लिप हालिदिइहाल्छु म। अलि हाँस, ल ल गइहाल्छ। अनि धुर्मुस, त्यहाँ त्यो गोकुल अधिकारीको घरमा चर्पी छैन अरे होइन, एउटा चर्पी बनाइदिन पर्यो भनिराखेको छ, हिँड्छ, त्यसको चर्पी बनाइदिइहाल्नु पर्यो आज।
होइन, म तपाईँको कहिलेबाट भतिजो भएँ? मेरो नाम भजाएर तपाईँले मनपरी गरिसक्नुभयो। घरि यसलाई सेल्फी खिच्दे, घरि उसलाई सेल्फी खिच्दे, त्यो महिलासँग पनि तपाईँले 3000 रुपियाँ लिनुभएको छैन। अब मेरो वरिपरि तपाईँ बस्ने होइन, तपाईँ यहाँबाट गइहाल्नुहोस्। तपाईँले हदै गर्नुभयो, म अब पुलिस केस गर्छु। हो।
ए धुर्मुसे, अत्याचार गर्ने भतिजो आजको दिनसम्म मैले देखेका थिइनँ। मेरो भन्नु केही छैन। अब विकास निर्माणका काम गरे भनेर खुब मातिएछ छैन त?
सक्किगोनि, सक्किगोनि। सलल पानी बगेर गयो दुई खोली दोबाना, दुई खोली दोबाना।
ए खुपीका बाउ, ए ए ए ए सुन्न यहाँ।
बैसामा छँदा।
खुपीका बाउ, तेरो घरमा त त्यो धुर्मुसे बस्या छ नि होइन? त्यो तेजीले मलाई फोटो खिच्न पर्यो भनेर मार्न लागिसक्यो। तैँले भने त त्यो धुर्मुसेले मान्छ नि। लौ न बाबु, एउटा फोटो खिच्ने वातावरण मिलाइदिएन।
अब नाम के रे तेरो?
लौ, म नरनारायण पाँडे सोल्टी होइन।
नरनारायण पाँडे सोल्टी रे। अनि घर चाहिँ कहाँ हो नि तेरो?
कठै बरी लै लै, मेरो घर कहाँ छ त अनि? त्यो तोरीबारीको छेउको कटेज होइन? छिमेकी के त म तेरो?
है, यो अनुहारलाई मैले आजसम्म देखेको पनि छैन, अब कसरी छिमेकी भन्नु? अब फेरि मेरामा यो झिना मसिना सानातिना मान्छे पाहुना लाग्न पनि आउँदैन, त्यही भएर यस्ता खुद्रा खाद्री यस्ता वाहियात मान्छेलाई चिन्नु पनि परेको छैन। सलल पानी बगेर गयो।
तेट, यतिसम्म घोचपेचवाला डायलग त अहिलेसम्म मलाई कसैले बोलेकै छैन। ल, यो गाउँमा अहिलेसम्म मलाई पेल्ने कोही माइकलाल जन्मेको थिएन। यो डाम्नोले त पेल्ने मात्रै होइन, मलाई डोजरै लगाइदियो। ए।
साङ्लो बोरो, तपाईँको गर्लफ्रेन्डलाई चाहिँ त्यो हिरोले लिएर हिँडिरहेको छ भने त्यसलाई गएर भक्कु गोदौँ न। हिरोलाई कुट्यो भने त रातारात युट्युबमा भाइरल पनि त भइन्छ होला नि। दयाङको नाक फुटाए बलेर कक्रोचले भनेर टाइटल आउँदा कम भाइरल भइन्छ त। जाउँ।
अब त्यसै गर्ने हो।
कबड्डी फिल्ममा यो हिरोले किक हानेको देखाएको थिएँ कि।
आज अब तँ बले हिरोको बटरफ्लाई किक यसलाई देखाइदियो नि त। जा
हस्।
के गर्न खोज्नुभएको यो तपाईँहरूले?
ए हिरो, यो तेरो फिल्म होइन, रियल लाइफ र रियल लाइफ फरक हुन्छ। साङ्लो बोरोको गर्लफ्रेन्ड ताक्ने।
ए भाइ, तपाईँ के भन्दै हुनुहुन्छ? उहाँ मेरो एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ। एज अ फ्यानको हिसाबले उहाँले मलाई सेलिब्रेटी भनेर एकदम माया गर्नुहुन्छ, मैले पनि उहाँलाई फ्यान भएको हिसाबले माया गर्छु। तपाईँहरू अनेक अर्थ लाएर नबुझ्नुहोस् न यसलाई। मलाई उहाँले सबै कुरा भनिसक्नुभयो, तपाईँ त झन् उहाँको बोयफ्रेन्ड हुनुहुँदो रहेछ। माया तपाईँले आफ्नो जन्मदिने बुवा आमालाई गर्नुहोस् अनि गर्लफ्रेन्डलाई। हामीलाई माया गर्ने भनेको उहाँ जस्तो फ्यानहरूले हाम्रो कलाकारिता देखेर। यसमा हामीले पनि गलत बुझ्नु भएन, उहाँहरूले पनि गलत बुझ्नु भएन। झन् मैले त उहाँलाई बहिनी बनाइसकेँ।
चर्चित हिरोलाई कुटेर युट्युबमा भाइरल हुने सपना चकनाचुर भयो कि साङ्लो बोरो एक दुई राउन्ड भिड्दिने हो।
चुप लाग आबे, कुरो मिलिसक्यो त।
हस्।
अब त लाग्नु पर्ला, गाउँभरि भाइरस पनि फैलाइयो, गाउँ पनि डुलियो, गाउँ पनि रमाइलो रहेछ।
एकदमै रमाइलो रहेछ। यो फेरि सेन्टी भाइरस त यो गाउँमा मात्रै फैलाएर भएन नि, देशैभरि फैलाउनु पर्यो नि दयाजी। जाउँ जाउँ। ठ्याक्कै तपाईँ पनि आइपुग्नु, हामी त निस्किनु लाग्यौँ।
ए है ए है, होइन यतै बसौँ न दुई चार दिन। अब हजुरहरू जस्तो मान्छेलाई के त भन्दाखेरि आखिरमा हो नि त, गजबसँग स्वागत गर्नै पाएको छैन।
जे गर्नुभएको छ गजबले स्वागत गर्नुभएको छ। यहाँ मात्रै होइन, अन्त पनि त काम छ।
हामी अर्कोचोटि फेरि आउँछौँ बुवा। अहिले गाउँमा भाइरस फैलाउन आएका थियौँ, सेन्टी भाइरस फैलाइहाल्यौँ, अर्कोचोटि आउँछौँ है।
हजुर
हस् जाउँ।
धुरुस बाबु सुन्नुहोस् त, हजुरले त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहनु भएको छ अरे, सबै नेपालीहरूले सहयोग गरिरहेछन्, हामीले त केही सहयोग गर्न पनि पाएका छैनौँ। केही सहयोग गर्नु पऱ्यो भन्नुहोस्, म गाउँमा सल्लाह गर्छु।
सद्भावका लागि धेरै धन्यवाद यहाँलाई। हजुरहरूले सहयोग नै गर्नुहुन्छ भने यही फागुनको 9 गतेबाट चलचित्र सेन्टी भाइरस देशैभरि प्रदर्शन हुँदैछ। हामीले यो चलचित्रबाट नाफाको 50% रङ्गशालालाई दिने भनेर घोषणा गरिसकेका छौँ। त्यसैले तपाईँहरू सबैजनाले हलमा गएर चलचित्र सेन्टी भाइरस हेरिदिनु भयो भने सबैभन्दा ठुलो सहयोग हाम्रो लागि त्यही नै हुनेछ।
अब ढुक्क हुनुहोस्, देशकै गौरव अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोगार्थ बनाइएको चलचित्र हेर्न हामी गाउँ नै उल्टेर आउँछौँ।
धन्यवाद, एकदमै खुसी लाग्यो।
ए धुर्मुस बाबु, लिसन है लिसन, म बुढो मान्छेले जानी नजानी के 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 गल्ती गरेँ होला, मसँग नरिसाइदिनु होला। म पनि तपाईँको सेन्टी भाइरस फिल्म हेर्न जान्छु नि, होइन?
धन्यवाद बाबु। अब फटाइ चाहिँ नगर्नुहोस् है। ल त हामी लाग्छ।
ए होइ कहाँ त्यत्तिकै लाग्छ, यो खुसियालीमा रमाइलो गर्नु परेन के त भन्दाखेरि आखिरमा हो नि। लु आउनुहोस् त अब नाचौँ।
पिरतीमा पल्केर,
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन दनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
सक्किगोनि।